आदरणीय दर्शक श्रोताहरू, प्रवास टिभी सही समाचार र आफ्ना भनाइ र विचारबाट यहाँहरूलाई इन्द्रबहादुर ओखेडाको हार्दिक नमस्कार। एकपटक मुख्य समाचारका शीर्षकहरूबाट। केन्द्रीय सङ्गठन विभाग प्रमुख रबी ओखेडा लगायत दर्जनौंको संख्या अखिल भारत नेपाली एकता मञ्च प्रवेश। अब पूरा समाचारबाट। प्रवासी नेपाली एकता मञ्च भारतका केन्द्रीय सङ्गठन विभाग प्रमुख लगायत दर्जनौंको संख्या अखिल भारत नेपाली एकता मञ्चमा प्रवेश भएको स्रोतको दावी छ। मिति 22 तारिक 12 महिना 2024 का दिन अखिल भारत नेपाली एकता मञ्च त्रिपुर केरला संयुक्त राज्य समितिद्वारा आयोजित भेटघाट तथा संगठन प्रवेश कार्यक्रम त्रिपुरमा सुसम्पन्न भएको स्रोतले जनाएको छ। सो कार्यक्रमको अध्यक्षता राज्य अध्यक्ष सोबी भण्डारीले गर्नुभएको थियो भने कार्यक्रम सञ्चालन राज्य समिति सचिव मानबहादुर भण्डारीले गर्नुभएको सम्मान कार्यक्रममा प्रमुख अतिथि केन्द्रीय सदस्य प्रेमबहादुर भण्डारी रहेको जनाएको छ। विशिष्ट अतिथिमा केन्द्रीय सदस्य अमर अधिकारी रहनु भएको स्रोतले जनाएको छ। उपस्थितिमा राज्य उपाध्यक्ष डम्बर विक, राज्य सदस्य भक्त भण्डारी, देवु सार्की, त्रिपुर नगर समिति अध्यक्ष गीता थापा, नगर उपाध्यक्ष दिनेश थापा, नगर सदस्य मानबहादुर विष्ट, निर्मला विष्ट कुँवर, मधु विष्ट काले भुल सहभागी रहेको बताइएको छ। प्रवासी नेपाली एकता मञ्चका केन्द्रीय सङ्गठन विभाग प्रमुखको पद परित्याग गरी कमरेड रबी ओखेडा लगायत दर्जनौं कार्यकर्ता अखिल भारत नेपाली एकता मञ्चमा प्रवेश गरेको र उहाँलाई सो कार्यक्रममा प्रमुख अतिथिज्यू लगायत सबै सहभागी सदस्यहरूले अबिर माला लगाएर भव्य स्वागत तथा संगठनमा प्रवेश गराएका राज्य सचिव मानबहादुर भण्डारीले प्रवास टिभी सही समाचारलाई जानकारी दिनुभयो। साथै सहभागी सबै कमरेडहरूले उहाँलाई मन्तव्य राख्दै स्वागत तथा शुभकामना पनि प्रदान गरिएको कुरा सचिव मानबहादुर भण्डारीले बताउनु भएको छ। सूचना र समाचारका लागि प्रवास टिभी सही समाचार हेर्दै रहनुहोला। इन्द्रबहादुर ओखेडा बिदा माग्छु। धन्यवाद।